पहिलो केन्द्रीय कार्य संयोजन समितिको बैठकले सदस्यतालाई व्यवस्थित गर्नेदेखि लिएर अथवा पार्टीको यो चाहिँ मर्ज गर्ने, समायोजन गर्ने काम पनि बाँकी नै थियो। यो समायोजन गर्ने काम हामीले करिब करिब टुङ्ग्याएका छौँ। अब सदस्यता नवीकरण र वितरणको कार्यक्रमलाई डिजिटल र फिजिकल दुवै माध्यमबाट चाहिँ अगाडि बढाउने गरी चाहिँ संयोजक सहसंयोजकले त्यसको घोषणा गरिसक्नु भएको छ र यो क्रम चाहिँ जारी छ। हामी साउन महिनाभित्र चाहिँ नवीकरण र सदस्यता वितरणको अभियान चलाइरहेका छौँ। त्यसपछि हामी वडादेखि पार्टीका अधिवेशनहरू सुरु गर्छौँ। वडा, पालिका, जिल्ला, प्रदेशका अधिवेशनहरू कार्तिकसम्म सकेर मङ्सिर 11 देखि 15 गतेसम्म हाम्रो पार्टीको चाहिँ राष्ट्रिय महाधिवेशन हामी काठमाडौँमा आयोजना गर्छौँ। अब तपाईहरुको महाधिवेशनको धेरै चर्चा भएन भन्दै हुनुहुन्छ। महाधिवेशनको त माहौल नै सुरु भएको छैन। हामी महाधिवेशनको फाउन्डेसन बनाउँदैछौँ। सदस्यता नवीकरण गर्ने, सदस्यता वितरण गर्ने भनेको महाधिवेशनको फाउन्डेसन हो। अरूमा अधिवेशनहरू सम्पन्न गरिसकेपछि महाधिवेशनको एउटा रौनक पनि सुरु हुन्छ। र महाधिवेशनको यसपटक यो महाधिवेशन भने एकता महाधिवेशन हो। हामी साबिकको नेकपा माओवादी केन्द्र, साबिकको नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरूको बीचमा एकता भइसकेपछि हामी महाधिवेशन गर्दैछौँ। त्यसले यो एकता महाधिवेशन भएकोले एकतालाई अझ बलियो बनाउने, एकताको भावनालाई अझै चाहिँ कसिलो बनाउने एउटा यसको उद्देश्य हुन्छ। अर्कोतिर चाहिँ हाम्रो पार्टीको संयोजक सहसंयोजकले पटक पटक घोषणा पनि गर्नुभएको छ, भनी पनि रहनुभएको छ र हाम्रो पार्टीको चाहिँ केन्द्रीय कार्य संयोजन समितिको बैठकले एउटा चाहिँ विशेष केही प्रस्तावहरू पनि पारित गरेको छ। त्यसमा चाहिँ हामीले के भनेका छौँ भने पार्टीको यसपटक हुने एकता महाधिवेशनले पार्टी पुनर्गठनको कामलाई चाहिँ निष्कर्षमा पुर्याउनेछ अथवा पार्टी पुनर्गठनको कामलाई सम्पन्न गर्नेछ। पुनर्गठनका काम चाहिँ हामी अहिलेदेखि नै अगाडि बढाउँछौँ। सदस्यता वितरणदेखि अधिवेशनहरूदेखि लिएर जस्तो हामीले 50% युवाको प्रतिनिधित्व गर्ने, सदस्यतामा पनि 50% युवाहरूको सङ्ख्या पुर्याउने, वडादेखि महाधिवेशनसम्म हरेक मञ्चमा त्यहाँ गठन हुने कमिटीहरूमा हामीले युवाहरूलाई चाहिँ 50% प्रतिनिधित्व गराउँछौँ। अब 100% युवा मात्रै भएर पनि नपुग्ला, किनभने अनुभव भएका, अध्ययन भएका, परिपक्व व्यक्तित्वहरू पनि, त्यस्ता नेताहरू पनि चाहिन्छ। तर युवाको जसरी अहिले चाहिँ राजनीतिमा माग बढिरहेको छ, डिमान्ड बढिरहेको छ, आवश्यकता बढिरहेको छ, नयाँ स्किल भएका, नयाँ अध्ययन गरेका, देश प्रवास सबै बुझेका र प्रविधि मैत्री, प्रविधि विज्ञान प्रविधिसँग एक किसिमले चाहिँ धेरै हदसम्म चाहिँ यो एकाकार भएका युवाहरू अब पार्टीमा नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरामा हामी एउटा टुङ्गोमा निष्कर्षमा छौँ र त्यसमा सङ्ख्यामा पनि हामीले बढाउने र त्यो फेरि त्यो सङ्ख्याभित्र त्यो समावेशिता, युवाको समावेशिताभित्र महिला, दलित, जनजाति, मधेसी, थारू, अरू क्लस्टरको पनि प्रतिनिधित्व बढाउने गरी हामी योजनाबद्ध रूपमा चाहिँ पार्टीमा चाहिँ युवा भर्तीलाई बढाउने, युवा नेतृत्व ल्याउने। अर्को कुरा भनेको चाहिँ विचारमा पनि कहीँ कतै चाहिँ अब अलिकति पुनर्गठन गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने छ भने अथवा त्यसलाई पनि अझ इस्पातिलो बनाउने, त्यसलाई पनि अझ धारिलो बनाउने, विचार नीति कार्यक्रमलाई पनि समसामयिक बनाउने र सँगसँगै चाहिँ हामी जनताका एजेन्डाहरू, तत्कालिक जनताका एजेन्डाहरू, दीर्घकालीन जनताका एजेन्डाहरू, संविधान संशोधनका एजेन्डाहरूलाई चाहिँ समेटेर हाम्रो चाहिँ आगामी कार्ययोजना तय गर्छ। यसरी नीति, विचार, सिद्धान्त, कार्यक्रम, कार्यशैली र नेतृत्वमा समग्रमा पार्टीलाई पुनर्गठन महाधिवेशनसम्म गर्छौँ र यसबाट चाहिँ पार्टीमा रूपान्तरण र पुनर्जागरण ल्याउने हाम्रो निष्कर्ष छ। यति नै कुरा तपाईँहरूको बिचमा राखेँ। धन्यवाद। हिजोको कार्यक्रमतिर म मात्रै तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पोखरामा हाम्रो पार्टीको प्रदेश स्तरको चाहिँ पार्टी एकता सम्बन्धी बैठक कार्यक्रम थियो। हाम्रो पार्टीको संयोजकले प्रष्ट रूपमा क्याटेगोरिकल्ली, भर्बल्ली के कुनै त्यो चाहिँ घुमाउरो तरिकाले होइन, अबको महाधिवेशनमा हामीले चाहिँ नयाँ नेतृत्व, हामी बिदा हुने हो, हामी अब चाहिँ अभिभावकको भूमिकामा रहने हो, हामी नेतृत्वमा जाँदैनौँ, हामी कार्यकारी नेतृत्वमा जाँदैनौँ, हामी दुईजना चाहिँ नेतृत्वमा नगएर नयाँ नेतृत्व अथवा युवाहरूलाई पार्टीको नेतृत्वमा ल्याउने हामी चाहिँ निष्कर्षमा छौँ भनेर स्वयं पार्टीका चाहिँ शीर्ष नेताहरूले भनिसक्नु भएको छ र बैठकबाट पनि हामीले त्यो कमिटमेन्ट गरेका छौँ। पटक पटक हामीले त्यो कुरा चाहिँ दोहोऱ्याइरहेका छौँ। र अबको महाधिवेशनबाट मैले भने नि, नीतिमा पनि नेतृत्वमा पनि अब चाहिँ नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ। यो व्यवस्था भनेको दलीय व्यवस्था हो कि त अर्कै कुनै व्यवस्थामा जानु पर्यो। हामीले त 62-63 को जनक्रान्तिपछि यो देशमा बहुदलीय व्यवस्था ल्यायौँ, बहुदलीय लोकतान्त्रिक व्यवस्था, बहुदलीय गणतान्त्रिक व्यवस्था, दलीय सिस्टम हो। दलीय सिस्टममा चाहिँ कुनै पनि तह, राजनीतिक निकायहरू हामीले चाहिँ गैर राजनीतिक क्षेत्रमा पनि दलीय चाहिँ प्रभुत्व जमाउने काम हिजो भयो। न्यायालयमा पनि राजनीति, विश्वविद्यालयमा पनि राजनीति, आयोगमाहरूमा पनि राजनीति, यो चाहिँ भ्रष्टीकरण हो, राजनीतिको भ्रष्टीकरण। तर चाहिँ राजनीतिक निकाय त राजनीतिक दलहरूको प्रतिनिधित्व हुन्छ नि, यसलाई क्याटेगोरी गर्नुपर्छ क्या। त्यसकारण चाहिँ अब संसदमा चाहिँ गैरदलीय संसद बनायो भने त्यो संसदीय व्यवस्था हुन्छ, बहुदलीय व्यवस्था हुन्छ। यो जुन प्रसङ्ग ल्याइएको छ, जुन प्रस्ताव ल्याइएको छ, त्यो त अल्टिमेटली चाहिँ अर्को दिशातिर लैजाने के, गैरदलीय दलहरू बिनाको चाहिँ व्यवस्थातिर लैजान खोजिएको आभास हुन्छ। अहिले नै त्यो कुरा नभनौँ, तर पनि स्थानीय तह दलविहीन बनाउने भन्ने कुरा गलत हो। स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ, स्थानीय तहका जनप्रतिनिधिको सङ्ख्या घटाउनुपर्छ या त्यहाँ पनि पुनर्संरचना गर्नुपर्छ। स्थानीय तहमा स्रोत बढाउनुपर्छ, स्थानीय तहमा अधिकार बढी दिनुपर्छ, किनभने जनताको सबभन्दा नजिकको सरकार स्थानीय तह हो। सबैभन्दा धेरै अधिकार र स्रोत चाहिँ वडामा दिनुपर्छ। यसमा हामी तयार सहमत। तर पन्तका हत्यारालाई कारवाही गर्नुपर्छ, यसमा हामी प्रष्ट छौँ, नम्बर 1। नम्बर 2, पक्राउ भएका व्यक्तिहरूको त्यसमा पुष्टि हुन्छ कि हुँदैन त्यो अनुसन्धानले देखाउला। हिजो पनि त्यो हत्याकाण्डका अपराधीलाई, दोषीलाई कारबाहीका निम्ति अनुसन्धान अथवा चाहिँ खोजबिन या चाहिँ त्यसका निम्ति इन्भेस्टिगेसन नभएको होइन, धेरै प्रयत्नहरू पनि भएका हुन्। त्यसका बावजुद पनि त्यति बेला चाहिँ अपराधी पत्ता लागेनन्। अहिले पनि अपराधी पत्ता लाग्छन्, अपराधीलाई कारबाही हुन्छ भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म हिजो नमिता सुनितादेखिको चाहिँ घटनाहरूमा हामीले आवाज उठाउँदै आएका हौँ, जति बेला हामी अखिलमा काम गर्थ्यौँ। त्यसकारण चाहिँ नमिता सुनितादेखि निर्मला हत्याकाण्डसम्म वा चाहिँ कुनै पनि चेलीबेटीहरूको हत्याकाण्ड वा कुनै पनि चाहिँ गैर न्यायिक हत्याको चाहिँ विरुद्धमा छौँ र त्यस्ता हत्यामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो अझ सरकारसँग पनि म जोरदार माग गर्छु कि त्यो कुराको निम्ति हामी सहयोग गर्न पनि तयार छौँ।
रमेश लेखकले तत्कालीन गृहमन्त्रीले समेत दबाब दिएर चाहिँ हत्या त्यो प्रकरण चाहिँ लुकाउन समेत लाग्नु
होइन, रमेश लेखकले के गर्नुभयो त्यो रमेश लेखकलाई सोध्नु पर्ला। तर हाम्रो कुरा के हो भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म आफै पनि पार्लियामेन्टमा र पटक पटक चाहिँ त्यस्ता निर्मला पन्त लगायतका चाहिँ पीडितहरूका सन्दर्भमा चाहिँ आवाज उठाउँदै आएको पार्टी, आवाज उठाउँदै आएका व्यक्तिहरू।
ठुलो बनेपछि फेरि माथिनुहुन्छ र फेरि झगडा गरेर चाहिँ तहस नहस बन्नुहुन्छ आफै, फेरि तपाईँहरू फेरि अब जुट्दै हो फेरि।
अब तपाईँ र मेरो बुझाइ एउटै हो। मैले पनि भन्ने गरेको छु र मैले पटक पटक आर्टिकल पनि लेखेको छु कि कम्युनिस्टहरूको एउटा दुर्भाग्य भनेको के हो भने जितेको बेलामा, फैलिएको बेलामा, ठुलो भएको बेलामा, सत्तामा गएको बेलामा चाहिँ मात लाग्ने, घमण्ड चढ्ने अनि विभाजित हुने, जति बेला काम गर्ने अवसर हुन्छ। जस्तो चाहिँ 74 सालमा, 64 सालमा त्यति बेला माओवादीले चाहिँ अत्यन्त ठुलो मेजोरिटी ल्यायो। त्यति बेला राम्रो काम गरेको भए जनता अझै कम्युनिस्टहरूकै पक्षमा हुन्थे। 74 सालमा त करिब 2/3 बहुमत हामीले प्राप्त गऱ्यौँ। केपी ओली सरकारमा गए, सत्तामा गए। त्यति बेला पार्टीको घोषणापत्र पनि समाजवादका आधार तयार पार्ने भन्ने थियो। शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ क्रान्तिकारी परिवर्तन गर्ने कुरा थियो। धेरै ठुलो अवसर थियो। त्यति बेला राम्रो काम गरिएन, त्यसको चाहिँ सजाय अहिले चाहिँ यो आन्दोलनले भोगिरहेको छ। एक दोस्रो कुरा भनेको बलियो भएको बेला चाहिँ घमण्ड गर्ने, दम्भ पलाउने र विभाजित हुने, अनि कमजोर भएको बेला चाहिँ मिल्ने, यो चाहिँ प्रवृत्ति देखिँदै आएको छ। यो गलत हो। यति बेलाका सन्दर्भमा पनि म के भन्छु भने हतार गरेर हामी कमजोर भयौँ, चुनावमा सिट कम आयो, अब चाहिँ हामी मिल्नुपर्छ भन्नुको कुनै अर्थ छैन। हिजो पनि मिलेकै हो नि, त्यसकारण मिल्ने नै हो भने वैचारिक, राजनीतिक, सङ्गठनात्मक हर क्षेत्रमा साँच्चीकै चाहिँ विगतका समीक्षा गरौँ, को कसले कहाँ कमजोरी गरे, किन हामीले चाहिँ पार्लियामेन्ट विघटन गर्यौँ। दुई तिहाई, एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, कुनै पार्टीले संसदमा दुई तिहाई बहुमत ल्याएको छ, दुई तिहाई बहुमत आफ्नै पार्टीको पार्लियामेन्टमा छ, दुई तिहाई बहुमतको सरकार छ, त्यो दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्री आफै छ। त्यस्तो बेला विघटन गर्ने मूर्खता त गरियो हैन। त्यो चाहिँ त्योभन्दा के प्राप्त हुन्छ अरू? दुई तिहाई बहुमत छ, दुई तिहाईको सरकार छ, त्यो सरकारको शीर्ष स्थानमा आफू बसेको छ, तर घमण्ड कस्तो त भन्दाखेरि त्यस्तो संसद पनि विघटन गर्ने। त्यसकारण त्यो घमण्डले गर्दाखेरि आन्दोलनले निकै ठुलो सफर गर्यो, आन्दोलनले चाहिँ पीडा बेहोरेको छ, कम्युनिस्ट आन्दोलनलाई ठुलो क्षति भएको छ। अब त्यो चाहिँ यो टेक्निकल तरिकाले प्राविधिक रूपमा कुनै नेतालाई फाइदा हुन्छ, कुनै नेताको सुरक्षाको निम्ति अथवा कसैको रक्षा कवचको निम्ति, कुनै दलको चाहिँ अस्तित्व बचाउनका निम्ति एकता गर्न हुँदैन। एकता भनेको चाहिँ विचार, सिद्धान्त, कार्यक्रममा एउटा खालको चाहिँ युनिटी भयो भने अनि त्यसपछि भोलिसम्म टिक्ने गरी एउटा कमिटमेन्टका साथ एकता गर्नुपर्छ। हतारमा एकता गर्ने होइन, बरु सहकार्य गर्न सकिन्छ, कार्यकर्ता एकता गर्न सकिन्छ, विगतका कामको समीक्षा गर्न सकिन्छ र साँच्चीकै एक ढङ्गले चाहिँ एउटा ठोस निष्कर्षमा पुगेर मात्र एकता गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
एकता चाहिँ जस्तो सिद्धान्त विचार भन्ने कुरा तपाईँले पोलेर खाइसक्नु भएको छ।
विभिन्न चाहिँ अब भाष्यहरू बनाइएका छन्। होइन, पोलेर त खाएका छैनन्, अब कसै कसैले चाहिँ पोलेर पनि खालान्। हामीले चाहिँ त्यसलाई सिद्धान्त विचारलाई ठिक ढङ्गले लागू गर्न सकेनौँ, यो रियलाइज हामी गर्छौँ। र एउटा कुरा के भने कोही जेल जान, एकता गरेर जेल जान रोकिने त होइन। कसैले भ्रष्टाचार गरेको छ, बदमासी गरेको छ भने हामी नै के भन्छौँ भने त्यस्तो भ्रष्टाचार गर्ने, बदमासी गर्ने व्यक्तिहरूले सजाय भोग्नुपर्छ, कारबाही भोग्नुपर्छ। अकुत सम्पत्ति कमाएका होइन, तपाईँ स्रोत देखाउन नसक्ने कुनै पनि पार्टीका नेता कार्यकर्ता कारबाहीमा पर्नुपर्छ, सम्पत्ति शुद्धिकरणमा पर्नुपर्छ। हामी प्रश्न छौँ।